नमस्कार। आज मलाई केही भन्न मन लाग्यो। भ्यालेन्टाइन डे नजिक आउँदैछ, के अरे फेब्रुअरी 14, 14 फेब्रुअरी, र त्यस पछाडि शिवरात्रि पनि त्यस पछाडि आउँछ केही दिनमा। तपाईँ भ्यालेन्टाइन डे को खास यथार्थ वास्तविकता छैन। यदि तपाईँ कपाल हो, तपाईँ प्रेममा विश्वास गर्नुहुन्छ, तपाईँ कपाल होइन अथवा प्रेममा विश्वास चाहिँ गर्नुहुन्छ भने भ्यालेन्टाइन डे भन्दा बढी रिलेभेन्ट र कनेक्टेड शिवरात्रि हो। यो महिला पुरुषको सम्बन्धमा आधारित यदि तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ भने शिवरात्रि चाहिँ बढी कनेक्टेड हो मान्छेको मान्छेसँग। हाम्रो संस्कृति, हाम्रो धर्मले हामीलाई त्यो पहिले नै दिइसकेको छ अर्धनारीश्वरको रूपमा है। भ्यालेन्टाइन डे भनेको खास मलाई त्यसको इतिहाससँग मलाई खास चासो पनि छैन, तर मोर रिच भनेको चाहिँ तपाईँको शिवरात्रिको दिन हो। भ्यालेन्टाइन डे भनेको just a day, अरू डे जस्तै, अरू दिन जस्तै एउटा दिन हो भ्यालेन्टाइन डे भनेको, होइन? त्यो एकजना मान्छेले आफ्नो प्रेमिकाको लागि सायद त्यस्तै कुनै इतिहास छ क्या त्यसको। त Shivratri is more spiritual, it is spiritual, it is more connected, मान्छेको भित्री अवस्थासँग कनेक्टेड छ, हामी भित्रको नारी पुरुषसँग कनेक्टेड हो शिवरात्रि चाहिँ। भ्यालेन्टाइन डेको त त्यस्तो केही पनि कनेक्सन हुँदैन नि त। प्रेम मान्छेले सधैँभरि गर्नुपर्छ, हरेक पल गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, तर शिवरात्रि भनेको चाहिँ तपाईँको भित्रको महिला पुरुषको मिलन हो, नारी पुरुषको मिलन हो, तपाईँको इनर म्यान एन्ड इनर वुमनको युनियन हो, मिलन हो त्यो दिन। त्यो बाहिरपट्टिको मिलन भन्ने कुरा होइन, त्यो भित्रपट्टिको युनियन हो। ओशोले पनि त्यसको बारेमा धेरै कुरा भन्नुभएको थियो कि मान्छे चाहिँ भित्र रूपमा भित्री आफ्नो नारी पुरुषसँग चाहिँ मिलन हुनुपर्छ, पहिलो प्राथमिकता त्यो हो। बाहिरको पार्टनर भन्ने सेकेन्डरी हो, पहिलो भित्रको मिलन हुनु चाहिँ जरुरी छ। र शिवरात्रिलाई आध्यात्मिक तहमा धेरै मानिन्छ, धेरै चाहिँ तपाईँको संसारभरि मनाइन्छ। त्यो कुरा बुझेर होस् या नबुझेर होस्, तर शिवरात्रि भनेको चाहिँ एउटा स्पिरिचुअल्ली भित्रको महिला पुरुषको मिलन हुने दिन हो। त्यस दिन साधना गरिन्छ, त्यस दिन धेरै पूजाहरू गरिन्छ होइन संसारभरि हिन्दूहरूले, किनभने त्यो हाम्रो संस्कृतिमा, हाम्रो धर्ममा पहिलेदेखि नै थियो क्या। यो भ्यालेन्टाइन डेहरूको आवश्यकता होइन हामीलाई, शिवरात्रिको चाहिँ बढी आवश्यकता हो, मोर रिलेभेन्ट, बढी वास्तविक, रियल चाहिँ शिवरात्रि हो। शिवरात्रिमा चाहिँ तपाईँले आफूभित्र विथ स्पिरिचुअल प्र्याक्टिस, साधनाबाट, विभिन्न साधनाहरूबाट आफूभित्रको नारी पुरुषको चाहिँ मिलन गराउने हो। त्यो अवस्थामा चाहिँ मान्छेले वास्तविक प्रेमको अनुभव गर्छ क्या। त्यो बाहिरको मान्छेसँग प्रेमको अनुभव हुँदैन जबसम्म भित्रपट्टिको मान्छेसँगको प्रेमको अनुभव हुँदैन। भित्रपट्टि तपाईँभित्र तपाईँ महिला पुरुषको सङ्गमबाट जन्मिनु भयो, त्यसै तपाईँभित्र महिला पुरुष दुवै छन् नि त, दुवैको अणु छ तपाईँभित्र। त्यो दुइटाको कम्बिनेसन हुनु पर्यो, दुइटा कम्बाइन हुनु पर्यो। त्यो कम्बाइनलाई नै युनियन भनेको क्या, इनर म्यान एन्ड इनर वुमनको युनियन, भित्रको महिला पुरुषको जब युनियन हुन्छ तब त्यो वास्तविक शिवरात्रि चाहिँ त्यो हो क्या। नत्र भने एज युजुअल एउटा दिन बित्छ, जसरी अरू दिन हो त्यसरी नै यो त्यो शिवरात्रिको पनि दिन बित्छ। तपाईँले प्रेममा विश्वास गर्ने मान्छे, जोडीमा विश्वास गर्ने मान्छे, महिला पुरुषको एउटा प्राकृतिक आध्यात्मिक आकर्षणमा विश्वास गर्ने मान्छेले शिवरात्रि चाहिँ बढी मान्नुपर्ने हो र शिवरात्रिलाई बढी इन्टरनेसनलाइज गर्नुपर्छ हामीले।
त्यसरी हामी जाने हो भने शिवरात्रिले एकदमै, तपाईँ शिवरात्रिलाई मान्न थाल्नुभयो भने तपाईँमा एउटा अब प्रेमको मात्रै कुरा होइन, त्यता आध्यात्मिक ट्रान्सफर्मेसनको कुरा हुन्छ, स्पिरिचुअल ट्रान्सफर्मेसनको कुरा हो। यहाँ त भ्यालेन्टाइन डेमा त कुनै पनि ट्रान्सफर्मेसन त त्यस्तो हुँदैन, केही पनि होइन, त्यस्तो कुनै किसिमको पोर्टल पनि होइन त्यो। त्यसैले मोर रिलेभेन्ट छ भने आध्यात्मिक तहमा ट्रान्सफर्मेटिभ वेमा शिवरात्रि छ है, त्यही भन्न खोजेको मैले।